हेलो गाइस, अहिले चाहिँ हामी यहाँ सिन्धुली जिल्लामा छौँ। जिल्ला बजारदेखि अब हामी लाग्दैछौँ गाइस। यहाँ चाहिँ अलिकति हल्का काम बाँकी पोस्ट तथा अहिले कार्य सिन्धुलीमा छौँ गाइस,
त्यो त कुरो यस्तो के, अहिले तत्कालै आज चाहिँ नहुन आज यस्तो छ नि त, भोलि तपाईँको भोलि सबैहरू मिलाएर ल्याएर भोलि नै त्यो चेलचुट हाम्रो एउटा अफिस छ नि, त्यो अफिस जिल्ला अफिसमै त्यहाँ गएर चाहिँ अनि तपाईँको भेला राखेर 10-15 जना मान्छे जति भेला राखेर अनि त्यो चाहिँ गराएर ल्याउनु भनेर भनेको छ कि बरु भोलि नै आउनु, भोलि नै गराउँला भनेर भने तपाईँको टाइम छ कि छैन त्यहाँ हुन्छ कि उसले भन्यो।
तपाईँहरूलाई देखाउँदैछु। यहाँ चाहिँ राज भाइ छ, अलि पुरा ड्राइभिङ गरिरहेको छ भाइले अहिले।
हो। ल।
हामी चाहिँ दाजुभाइ बिस्तारै हिँड्यौँ गाइस यहाँदेखि। गाइस पानी चाहिँ बवाल पर्न लाग्छ यार यहाँ। गाइस पानीले भेट्ला जस्तो लागेको छ हामीलाई। ठ्याक्कै बस पार्क आइपुग्यो गाइस, हामी चाहिँ सिन्धुली बस पार्क गाइस, हामी चाहिँ सिन्धुली बस पार्क गाइस। यो सिन्धुली बस पार्क हामी चाहिँ यहाँ अब हेटौँडा जाने बाटो भएर जाँदैछौँ गाइस। यहाँ
वाङ खोला भन्नु न।
वाङ खोला पुल गाइस, हामी चाहिँ वाङ खोला पुलदेखि यहाँ भित्र जाँदैछौँ। धुरा बजार आइपुग्यो गाइस, धुरा बजार अलि बिस्तारै यहाँ मोबाइल पसल छ अलि अगाडि, अरू अगाडि,
यहाँ।
अलि अगाडि यहाँ जस्तो लागेको थियो, यहाँ अगाडि होला,
अगाडि।
अलि अगाडि यो पल्लो घरमा, पल्लो
यहाँ। ठुलो घर।
यो घरमा बगैँचा चाहिँ।
यस्तो क्यामेरा किन्नु पऱ्यो।
ल धुरा बजारमा विराट पानी परेछ क्या आज कति दिन पछाडि। अनि यहाँदेखि घर निस्किनु लागेको थियो, धुरा बजारमा छु मैले, पुरा पानी परिरहेछ गाइस, धेरै दिन पछाडि पानी परेछ गाइस अहिले। हामी चाहिँ अहिले यहाँ मोबाइल पसल छौँ गाइस। यहाँ राज पुरै मेरो भ्लगको लागि स्ट्यान्ड छानिरहेको छ, भोलि गएर एकदम भ्लगर बन्ने भन्ने छ क्या अरे राज भाइ। हेलो हेलो हेलो, हामी चाहिँ लाग्यो गाइस, अहिले चाहिँ पानी परेको छैन त्यति साह्रो, हल्का परिरहेछ। अघि चाहिँ परेन पानी, अहिले चाहिँ हल्का सिम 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 भएको छ गाइस। राजको ड्राइभ फेरि डेन्जर छ गाइस, मुस्कान दिइहाल्छ कि फेरि राजले, केटीहरू देख्नै हुन्न गाइस, मुस्कान दिन्छ फेरि राजले। हल्ले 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 भने गाइस, यो बाटोको स्थिति राज हल्ले हो कि यो बाटो हल्लेको थाहा भएन गाइस।
हिँड्यो त।
प्रदेश सांसदको घर अगाडि पुरै यो खाल्डो खुल्ली बेजोरी भयो गाइस। यो हाम्रो क्षेत्रमा भन्छन् घर अगाडि पुरै खाल्डै खाल्डो छ गाइस। लास्टै हेलो हेलो हेलो। मेरो मोबाइल पर्ने स्थिति भइसक्यो गाइस। ए बिस्तारै चल है, अब फेरि आफै चलाउनु पर्ने स्थिति आइसक्यो गाइस। ए बिस्तारै चला। आजको मौसम पुरै एकदमै पानी हल्का परेको थियो गाइस यहाँ। यता चाहिँ अब बिच बाटोमा चाहिँ थाहा छैन गाइस, बिस्तारै यस्तै छ हाम्रो नेपालको बाटो।
मैले
हेलो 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 ए अलिक बिस्तारै चला न भाइ। यहाँ धान गोड्ने बेला भइसकेको छ यता चाहिँ। अनि यहाँ पानी रहेछ है। मिल्छ यताबाट मिल्छ। हेलो हेलो गाइस, हामी चाहिँ अब खटार पुगिसक्यो गाइस। यहाँदेखि सानो पसल रहेछ यहाँ, सानो बजार। पुरै
पानी त बस्नु पर्छ
पानी परेको छ, ठुलै परेको छ यता। हाम्रोतिर परेको छैन होला।
पऱ्यो होला दाइ, उता नि पऱ्यो होला।
खै परेको छैन भन्दै थियो अघि सोधेको मैले। बाटो चाहिँ मान्नै पर्ने यो सिन्धुलीको बाटो पहिलाको भन्दा धेरै राम्रो छ। तर
कसो
यसको बोर्डमा त पुरै के अरे भर पानी पनि परेको छ। पानी परेपछिको मौसम हेर्नु गाइस, यहाँ मस्तै छ गाइस पानी परेपछि।
अनि दाइ छ नि, यसलाई छ नि यो भिडियोलाई चाहिँ टुक्रा गर्दै टिकटकमा हाल्नु न, पिस पिस गरेर के
कुरा गरेर फेरि आयो गाइस यहाँ। महाराज यहाँ पनि छ है, यो खाल्डो खुल्ली सबै पुर्नुपर्छ 2 दिन लाएर भयो भने। यो चाहिँ ल गाइस हेरौँ त,
गिटी ल्याउने हो टिफरमा,
गिटी सिटी ल्याएर जसरी हुन्छ होइन, यो चाहिँ पुरै बाटो चाहिँ बनाइदिनुपर्छ गाइस।
टिफरमा ल्याउने हो। त्यो नेपाल सरकारको ध्यान जाओस् यहाँ, मदन भण्डारी राजमार्गको यो मुख्य सहरको बिचमा।
पुरै पुरै यो चाहिँ खाल्डोखुल्डी भोलि एक टिपर ल्याएर पुरिदिनु पर्यो।
केपी बा भन्नु न, केपी बा भाइरल हुन्छ।
पुरै ठ्याक्क।
ए केपी बा
मैले चाहिँ भर्खर भर्खर पैसा जम्मा गर्दैछु गाइस, आजदेखि 1 रुपियाँ जम्मा गर्छु।
खाल्टो पुर्ने
त्यो पैसा पुगिसकेपछि आउँछु गाइस म यहाँ पुर्नलाई। अहिले चाहिँ अलिकति हल्का कमजोर छ, 1-2 वर्ष लाग्छ गाइस। यहाँ पनि त्यस्तै छ राजलाई यो पनि है यहाँदेखि यसलाई गिटी चाहिँ ल्याइसकेको छ गाइस यहाँ।
गिटी बाला थुपारिसकेको
स्लोली स्लोली केटा, स्लोली स्लोली, आवेशमा नआइज केटा। खै पानी परेको छ यार। होइन हाम्रो गाउँको लागि ठुलै हो, गाउँमा पानी परेकै छैन नि, ठुलो नभने पनि ठुलै हो। हामी गाइस ज्यामिरे पुग्यौँ, ज्यामिरे गाइस, ज्यामिरे। ल गाइस यो चाहिँ केपी बा पुरै यो पहिरो चाहिँ हटाउनु पर्यो, हामीलाई हिँड्न गाह्रो भयो एकदमै पुरै। केपी बा यो चाहिँ पहिरो हटाउनु पर्यो, हामीलाई हिँड्न अलिक गाह्रो भयो। ल गाइस यहाँ चाहिँ झर्ना छ हेर्नु है गाइस।
कुरकुरे गर्ने
ल गाइस यहाँ चाहिँ खाल्टो, यही खाल्टो होइन, खाल्टो भइसक्यो, पिच पनि खाल्टो भइसक्यो गाइस। केपी बा यो पनि बनाइदिनु पर्यो।
झरेको बेहाल
यो चाहिँ एकदमै गाइस हामी चाहिँ कुटोले पुग्यौँ गाइस। अहिले चाहिँ स्लोली नै हाम्रो नेपालमा। कुसुमटार, कुसुमटार गाइस, हामी चाहिँ कुसुमटार आइपुग्यौँ। यहाँदेखि पनि ल केपी बा यहाँ पनि खाल्डो खाल्डो छ, यो पनि यसो गरिदिनु पर्यो। गाइस यो चाहिँ अहिले बन्दै गरेको सुनकोसीदेखि पानी लिएर आउनु लाग्यो गाइस यहाँ चाहिँ। यो ल गाइस हुन्छ समाचार गाइस यो चाहिँ पानी कहाँ थाहा भएन।
समाचार भरेर जान्न।
अब यहाँ देखाउँछु गाइस मैले यो सुनकोसीको अहिले काम भइरहेको छ। अघि ट्रकहरू, सिमेन्टको ट्रकहरू आएको यहाँ लाइन लागिसकेको रहेछ गाइस। अघि बाटोमा थियो, अहिले यहाँ ल्याइसकेको रहेछ। यो खाल्टो पनि बनाएको छ गाइस, खै के बनाएको मैले त्यो चाहिँ थाहा छैन मलाई, अहिलेसम्म थाहा भएको चाहिँ बोलिरहेको छु गाइस होइन। अरू चाहिँ थाहा नभएको कुरा चाहिँ म केही भन्दिनँ गाइस। हाम्रो राजलाई थाहा होला, राजले भन्छ अहिले एकछिन पछाडि। हेर गाइस यो मरिनमा चाहिँ पानी छैन गाइस। अब मरिनमा पानी हाल्नु अनि ठ्याक्कै मरिन खोला पुलमा आइसक्यो गाइस। अहिले ठ्याक्कै मरिन खोला पुल कट्ने बित्तिकै आउँछ गाइस यो चाहिँ है। मरिन खोला पुल कट्ने बित्तिकै आउँछ यो चाहिँ। देखाएको मैले पहिलाको भिडियोमा पनि देखाएको थिएँ मैले गाइस, यो अहिले भिडियो पनि देखाएको छु गाइस। यो चाहिँ कटेर गाइस हामीले भात खाने ठाउँ। यो चाहिँ मरिन खोला भयो गाइस, मरिन खोला पुल। पानी त्यहाँ निस्किनुपर्छ गाइस। र यही हो, हामी मरिन खोला पुल क्रस गऱ्यौँ गाइस। हो सानो त्यही हो। ए अनि त्यति सानोले कति आउँछ पानी त? अनि थोरै होला पानी होइन? त्यही हो गाइस। यो चाहिँ हाम्रो खाना पकाउने ठाउँ गाइस। यहाँ चाहिँ खाना स्कुल स्कुल गाइस। यहाँ भैँसी हेर्नु है गाइस, बवाल भैँसी। तपाईँलाई ल एउटा गाडी चाहिँ बसेको रहेछ गाइस यहाँ, अनि बिग्रियो होला गाइस। ल ल अब यस्तो त बलिपुर गाडीमा। अब यहाँ स्कुल छ गाइस, यो डाँडी गुराँसे गाउँपालिका थियो पहिला, अहिले चाहिँ यो कमलामाई गाउँपालिका। राजको यादमा पुरै चौतारा पुगिसक्यो गाइस अहिले। मेरो नाम लिएर त्यही भन्नुहुन्छ गाइस। अनि त्यस पछाडि ल यहाँ पनि त्यस्तै छ गाइस। ल यहाँको अवस्था एकदमै माथिदेखि यहाँ झर्न झर्न लागेको छ गाइस। ल केपी बा, यो चाहिँ नबनाइ नहुने भएछ। हेर्नु यहाँ झन्डै झन्डै लड्नु लाग्नु भएको छ हो। यो चाहिँ केपी बालाई भन्नु पर्यो, यो तत्काल बनाउनु पर्यो। केपी बा यो चाहिँ बनाउनु पर्यो यहाँ, उहाँ झन्डै लड्नु भयो। ल है केपी बा। ल गाइस यहाँ चाहिँ यहाँ पल्लो त घरै भाँसेछ गाइस। तपाईँलाई देखाउँछु म यहाँ माथि डाँडामा। हेर्नु गाइस, घरलाई ठुलो पर्छ गाइस यहाँ। हेलो, हामी आइपुग्नलाई। ए ल ल ल ल ल ल ल।
ल है केपी भाइ, यहाँ पनि रहेछ ढुङ्गा झरिरहेछ, यहाँ पनि यसो टाकाटुक्क मिलाइदिनु पऱ्यो। धेरै जाँदैन गाइस, यहाँ चाहिँ लगभग लगभग 25-30 हजार जान्छ होला यो बनाउनुलाई। केपी भाइलाई भनिदिनु पऱ्यो। धन्यवाद। कमलामाई नगरपालिका सीमा समाप्त भएर अब हामी मरिन गाउँपालिका तपाईँलाई देखाउँदैछु। म प्रवेश गरिसकेँ अहिले। यहाँ बोर्ड छ गाइड, यहाँ चाहिँ मरिन गाउँपालिका प्रवेश गर्नुभएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी मरिन गाउँपालिका प्रवेश गऱ्यौँ गाइस। अब चाहिँ